Top Mileage is brought to you by The Crust. Hello and welcome to another episode of Top Mileage. म हुँ विश्रान्त कोइराला। गाडीहरूको कुम्भमेला नाडा अटो सो 2019 आजबाट सुरु भएको छ र आजपछि 5 दिनसम्म नाडा अटो सो चलिरहेको छ। यो नाडा अटो सोमा विभिन्न कम्पनीहरूले के के नयाँ अटोमोबाइल्स र स्पेयर पार्ट्सहरू ल्याएको छ त, यसबारेमा तपाईँहरूलाई हामी जानकारी दिनेछौँ। अब हामी तपाईँहरूलाई लग्दैछौँ नाडा अटो सो 2019 तर्फ। हामी अहिले छौँ नाडा अटो सो 2019मा। यहाँ two wheelers, four wheelers, spare parts र विभिन्न कम्पनीका अटोमोबाइल्सहरू यहाँ राखिएको छ प्रदर्शनीमा। र यहाँ आज हामीले जान्नेछौँ विभिन्न कम्पनीजहरूले कुन कुन अटोमोबाइल्सहरू चाहिँ नाडा अटो सोमा भाग लिएका छन् त। आउनुहोस्, कुराकानी गरौँ। तपाईँहरूले यो नाडामा चाहिँ के के प्रडक्टहरू डिस्प्लेमा राख्नुभएको छ?
अब हामीले चाहिँ दुईवटा एमजी जिएस र जेडएस दुईवटा मोडलहरू हामीले यहाँ देखाएको छौँ अहिले। त्यसको दुईवटा दुईवटा मोडलको दुईवटा दुईवटा भेरिएन्ट चाहिँ हामीले यहाँ राखेको छौँ।
अनि यसको सेल्सको एक्सपेक्टेसन चाहिँ के छ तपाईँको यो नाडामा?
अब आज फर्स्ट डे हो। अब यहाँ नाडामा सेल्स भन्दा पनि कस्टमरलाई गाडीको बारेमा अवेर गराउने भन्ने चाहिँ मेन फर्स्ट इम्पोर्टेन्ट त्यो कुरा हो। हामीले त्यसमा फोकस गर्छौँ। अब सेल्स हेरौँ भन्नु हामीले त्यस्तो स्पेसिफिक यस्तो भनेर गरेका छैन। लेट्स चाहिँ के हुन्छ।
अनि यो भिजिटर्सहरूको एक्सपेक्टेसन कति छ तपाईँको? कतिको भिजिटर्सहरू आइराख्नु भएको छ?
होइन, अहिले भर्खर सुरु भएको छ, आज फर्स्ट डे ओपनिङ भएको छ। अब अहिले नै भिजिटर्सहरू त त्यस्तो धेरै भन्न सक्दिनँ, तर जे होस् अहिले चाहिँ फर्स्ट डे भएको हुनाले राम्रै मान्छु म, राम्रै क्राउड आउनु भएको छ।
फिडब्याकहरू पनि आइरहेको छ कस्टमरबाट?
राम्रै छ, अहिलेसम्मको रेस्पोन्स राम्रै छ।
अहिले हामी आएका छौँ पुजोको स्टलमा र कुराकानीको लागि हामीहरूसँग हुनुहुन्छ यहाँका सिनियर सेल्स म्यानेजर किरण श्रेष्ठ। कुराकानी गरौँ उहाँसँग कि पुजोले यसपालि नाडामा के के गाडीहरू डिस्प्लेमा राखेको छ त। स्वागत छ तपाईँलाई।
धन्यवाद।
यसपालिको नाडामा चाहिँ पुजोले के के आफ्नो गाडीहरू चाहिँ डिस्प्लेमा राखेको छ?
यसपालि अब हामीले नाडामा चाहिँ अब हामीसँग जुन भएको भेरिएन्ट, जस्तै हजुरलाई मैले कुरा गर्दाखेरि जुन हामीसँग एसयुभी सेगमेन्टमा 2008 जुन हामीसँग कम्प्याक्ट एसयुभी छ हामीसँग, र अब अर्को भने जुन हामी 3008, 3008 जुन हामीसँग 5 सिटरमा रहेको छ भनेदेखि, त्यसपछि आएर 7 सिटरमा हामीसँग 5008 र अरू भनेको हामीसँग इलेक्ट्रिकमा हामीले तपाईँको टिपी पार्टनर हामीले अहिले डिस्प्ले गरेका छौँ अहिले चाहिँ।
यो अब आज नाडाको पहिलो दिन, योभन्दा अगाडिको नाडा र यो नाडामा चाहिँ कतिको फरक पाउनुभएको छ त?
अब यस्तो छ, अब आज जस्ट फर्स्ट डे हो। अब क्राउड हेर्ने हो भनेदेखि चाहिँ अब लास्ट इयरको भन्दा यसपालि फर्स्ट डेको क्राउड अलिकति धेरै नै देखेको छु। अब रिमेनिङ अब अरू कुरा भनेको त अब फर्दर अझै 5 दिन बाँकी छ, अब त्यसपछि त्यसले भन्छ अब चाहिँ।
अनि यस्तो यो पुजो गाडी तपाईँहरूको चाहिँ सबैभन्दा बढी कस्टमरहरूको फिडब्याक चाहिँ कुन गाडीमा आएको छ?
अब अहिलेसम्म कुरा गर्दाखेरि चाहिँ जस्तो तपाईँको अहिले हाम्रो हटकेक कुरा गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ हाम्रो चाहिँ 3008 चाहिँ हाम्रो हटकेक हो हाम्रो चाहिँ, जुन अहिले तपाईँले मार्केटको ओभरअल हाम्रो मार्केटको लगभग 70% चाहिँ हाम्रो चाहिँ 3008 चाहिँ मार्केट सेयर यसले चाहिँ ओगटेको छ भनेदेखि, जुन रिमेनिङ भनेको जुन 5008, अब हजुरको चाहिँ 2008 र हामीसँग सेडानमा पनि जुन हामीसँग 508 छ हजुरको, त्यसको मार्केट रहेको छ।
अनि यो नाडामा चाहिँ सेल्सको एक्सपेक्टेसन कति गरिराख्नु भएको छ?
अब यस्तो हो, खास अब अटो सो भन्ने बित्तिकै अब हजुरले बुझ्दाखेरि चाहिँ अब इन्टरनेसनल मार्केटमा हजुरले बुझ्दाखेरि अटो सो भनेको खास जस्ट प्रोडक्ट डिस्प्ले मात्रै हो। अब नेपालमा अब हजुरको अटो सो भन्ने बित्तिकै हजुरको यसलाई बिजनेसको रूपमा नै लिइन्छ। अब हामीले एज अ ब्रान्ड वाइज अब हामीले अहिले जस्तै अहिले जुन अब आएको भिजिटरहरूलाई चाहिँ अब हामीले प्रोडक्टको बारेमा जस्ट अवेरनेसको हिसाबमा चाहिँ हामीले त्यो हिसाबले हामीले फोकस गरेको छौँ। अब बुकिङ अब त्यो टार्गेट भनेको चाहिँ अब त्यस्तो एक हिसाबले अब कम्पनीबाट चाहिँ एउटा आफ्नो ठाउँमा छँदैछ। अब त्योभन्दा पनि अब जुन आएको भिजिटरहरूलाई चाहिँ अब हामीले चाहिँ हाम्रो ब्रान्डको बारेमा एउटा अवेरनेसदेखि लिएर प्रोडक्टको बारेमा र हजुरको चाहिँ अब फेरि हजुरको यो हाम्रो प्युजो ब्रान्ड भन्ने बित्तिकै अब यहाँ नेपाली मार्केटमा के छ भन्दाखेरि चाहिँ अब युरोपियन ब्रान्ड भन्ने मान्छेलाई त्यति थाहा छैन, अब चाइनिज भनिदिन्छन् कसैले के भनिदिन्छन्, अब त्यसले गर्दाखेरि पनि अब अहिले चाहिँ हामीले चाहिँ ब्रान्ड अवेरनेस र प्लस अब त्यसपछि अब यो युरोपियन ब्रान्ड हो र त्यसपछि अब यसको हाम्रो युएसपी पोइन्टहरू जुन हजुरको हामीले इभन हजुरको युरोपियन मार्केटमा जुन 2017मा जुन हजुर car of the year award पाएको छ जुन हाम्रो 3008ले हजुरको होइन, त्यो बारेमा हामीले हजुरलाई सबै कसैलाई काउन्सिलिङ गर्दैछौँ कस्टमरलाई चाहिँ, आएको भिजिटरहरूलाई चाहिँ।
अनि यो नाडा अटो सोले चाहिँ सेल्सलाई चाहिँ कति इन्फ्लुएन्स पार्छ त?
अब यस्तो होइन, अब तपाईँको नाडा अटो सोको हजुरले जस्तै अब हिस्ट्री पनि हेर्नुहुन्छ भन्दाखेरि जहिले पनि हाम्रो जुन तपाईँको नेपालको महान चाड जुन तपाईँको दसैँको जब तपाईँको 1-1.5 महिनाको पिरियडमा जहिले पनि हजुरको यो अटो सो हुने गर्छ। अब सबैले अहिले तपाईँको दसैँको लागि जति तपाईँको गाडी जसले जसले रिक्वायर गरेको जसको एउटा प्लानिङ हुन्छ त्यो हिसाबमै तपाईँको छ नि अहिले नै तपाईँको चाहिँ अहिले बुकिङ गरेर अहिले तपाईँको सबैले सेट प्लान गरेको हुन्छ। अब त्यो हिसाबले अब अहिले नाडामा अब सबैजना बुकिङमै फोकस हुन्छन्।
तपाईँले त भन्नु पुजोको डिफ्रेन्ट प्रडक्टहरू तपाईँले राख्नुभएको छ अहिले, यसमा नाडामा चाहिँ स्किम्स चाहिँ के के राख्नुभएको छ त?
अब यस्तो छ, अब एज अ ब्रान्ड वाइज हजुरलाई कुरा गर्दाखेरि अब यो सेगमेन्टमा जुन हामीसँग अब हजुरलाई कुरा गर्दाखेरि जुन प्राइस रेन्ज चाहिँ हामीसँग जस्तै हजुरको लगभग 1 करोडभन्दा माथिको प्राइस रेन्ज छ हामीसँग होइन। अब यो प्रोडक्टमा अब हामीले जस्तै अब इन्सुरेन्स फ्री, अब युरोप टुर फ्री भनेर यसमा के हुनेवाला छैन। अल्टिमेटली के हुन्छ भने कस्टमरले क्यास डिस्काउन्ट नै खोज्छ। सो अब अहिले हामीले हजुरको कस्टमरहरूलाई हामीले क्यास डिस्काउन्ट नै अफर गरेका छौँ। अब हिजोको दिनमा जस्तै हामीले सोरुमबाट अब हामीले तपाईँको म्याक्सिमम् हजुरको डिस्काउन्ट हामीले चाहिँ 6 लाखसम्म हामीले अफर गरेका थियौँ भनेदेखि अब नाडामा कसैले बुक गर्नुहुन्छ भनेदेखि चाहिँ प्लस 2 ल्याक्स भनेपछि 8 लाखसम्म हामीले अफर गर्छौँ अहिले चाहिँ।
भिजिटर्सहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
भिजिटरहरूलाई अब यसो हो, अब एकचोटि अब प्लिज अब यत्रो नाडा अटो सो अब भइरहेको छ होइन, यत्रो इन्भेस्टमेन्टहरू भइरहेछ, सबैले अब आफ्नो ब्रान्डहरू डिस्प्ले गरिरहेछ होइन, सबैजना आइदिनुहोस्, हेरिदिनुहोस्, अब आफ्नो प्रोडक्टहरू अब सबैको आफ्नो प्रोडक्टहरू चाहिँ हेरिदिनुहोस्। अब हाम्रो हजुरको स्टल नम्बर B11 छ पिजो ब्रान्डको, आएर हेर्नुहोस्। हामीसँग भएको युएसपी जुन पोइन्टहरू हामी हजुरलाई ब्रिफ गर्छौँ, हेर्नुहोस्, कम्पिटेटिभ छ। सो त्यसले गर्दाखेरि हजुरको एक्सपेक्ट मिट गर्ने खालको हजुरको चाहिँ हामीसँग प्रोडक्ट भएको कारणले गर्दाखेरि र प्राइस रेन्ज पनि हामीसँग एकदम हजुर कम्पिटेटिभ नै छ। सो त्यसले गर्दाखेरि आउनु होला, सबैलाई welcome छ भनेर हामी भन्न चाहन्छौँ।
अहिले हामी आएका छौँ हुन्डाईको स्टलमा र तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ हुन्डाईले पनि आफ्नो प्रडक्टहरू डिस्प्लेमा राखेको छ। आउनुहोस् कुराकानी गरौँ अवशिष ओझाज्यूसँग। स्वागत छ तपाईँलाई।
नमस्ते, thank you.
यसपालिको नाडामा चाहिँ तपाईँले के के प्रडक्टहरू राख्नुभएको छ डिस्प्लेमा?
हाम्रो यसपालि नाडा अटो सोमा इलेक्ट्रिक भेहिकलको एकदमै कुरा चलिरहेको हुनाले कोना इभी हाम्रो डिस्प्लेमा छ र रिसेन्टली लास्ट विक हामीले लन्च गरेको भेन्यू, हुन्डाई भेन्यू, त्यो पनि हामीले डिस्प्ले गरेको छौँ। ल मोस्ट लभड कार सेन्ट्रो, सेन्ट्रो पनि हामीहरूले डिस्प्लेमा राखेको छौँ। We are reliving the moment with this car. Again SUV सेगमेन्टमा राम्रो वेबाट कस्टमरहरूले मन पराउनु भएको हुन्डाई टुसान, त्यो पनि हाम्रो डिस्प्लेमा छ। टुसान बाहेक ग्रान्ड i10 hatchback सेगमेन्टमा एकदम राम्रोसँग कस्टमरहरूले रुचाउनु भएको अर्को गाडी हो त्यो। र sixth car is Creta, Hyundai Creta, the perfect SUV for Nepal, त्यो हाम्रो डिस्प्लेमा छ। अब ठाउँ लिमिटेड भए हुनाले हाम्रो 6वटा गाडी मात्रै डिस्प्लेमा छ। त्यसबाहेक अरू गाडीहरू अब हुन्डाई सोरुममा Elite i20, i20 active, Ioniq र सान्टाफे हामीले डिस्प्लेमा सोरुममा छँदै नै छ।
अनि यो नाडाबाट चाहिँ के एक्सपेक्टेसन गर्नुभएको छ तपाईँले?
लाइक एभ्री इयर नाडाबाट हाम्रो एक्सपेक्टेसन कस्तो हुन्छ भने, हेर्नुहोस् यो एउटा यस्तो ठाउँ हो जहाँ हामीहरूले अन्डर वान अम्ब्रेला हाम्रो कस्टमरहरूलाई हाम्रो ब्रान्ड कम्युनिकेसन गर्न सक्छौँ। So here we are trying to explain things to our customer about Hyundai प्रडक्टको बारेमा, सब चिजको बारेमा हामीहरूले एक्सप्लेनेसनहरू दिइरहेको हुन्छौँ, ब्रान्ड कम्युनिकेसन गरिरहेको हुन्छौँ। त्यही नै हो हामीहरूले गर्न पाउने, हाम्रो एक्सपेक्टेसन नै त्यो राम्रो वेबाट हामीहरूले कम्युनिकेट गर्न पाऊँ भनेको हो कस्टमरहरूलाई।
Here we can C अब तपाईँहरूले हुन्डाईको अब डिफ्रेन्ट प्रडक्ट लाइनहरू यहाँ डिस्प्लेमा राख्नुभएको छ होइन, सबभन्दा बढी चाहिँ क्वेरिज आएको चाहिँ कुनमा छ, कुन अटोमोबाइल छ?
I think it's too early to answer that, तर पनि अहिलेलाई हेर्नुहुन्छ भने भेन्यू, अहिले भेन्यू र इभीमा पनि छ र भेन्यू किनभने रिसेन्टली लन्च भएको हो। तर मलाई अझै पनि के लाग्छ भने it's very early to यो भन्नलाई अलिकति अर्ली नै छ, किनभने आज भर्खर हाम्रो अटो सो अहिले भर्खर सुरु नै भएको छ। अहिलेलाई तपाईँले अब हेर्न पनि सक्नुहुन्छ होइन, भेन्यूकोमा कस्टमरहरूले एकदमै इन्ट्रेस्ट देखाइरहनु भएको छ, नयाँ प्रडक्ट हो र राम्रो प्रडक्ट ल्याएको छ हामीहरूले नेपाली मार्केटको लागि। त्यो भन्नाले अहिलेलाई हेर्दाखेरि भेन्यू नै हो जस्तो लाग्यो।
अनि तपाईँहरूले यो नाडामा चाहिँ के के स्किम्सहरू लिएर आउनुभएको छ त?
अब यहाँ आउने भिजिटर्सहरूको लागि?
यस्तो छ, हामीहरूले एभ्री इयर नाडाभन्दा अगाडि चाहिँ हामीहरूले दसैँ तिहार हाम्रो फेस्टिभ डिलाइट अफर दसैँ तिहार र छठसम्म चल्ने स्किम हामीहरूले जहिले पनि एभ्री इयर हामी नाडाभन्दा ठ्याक्क अगाडि ल्याउँछौँ। त्यो अफर चाहिँ अहिले नाडामा पनि लागू नै हुन्छ। त्यस अन्तर्गत कस्तो हुन्छ भने हाम्रो क्यास डिस्काउन्ट छ। क्यास डिस्काउन्ट बाहेक 1 year free comprehensive insurance, त्यसपछि स्क्रैच कार्डबाट 20,000देखि 1 लाखसम्म एडिसनल क्यास जित्ने मौका। अपार्ट फ्रम that हामीहरूले दुईवटा डिफ्रेन्ट बम्पर योजना छ। एउटा फर्स्ट वानमा 10 कपाललाई दुबई भ्रमण 4 नाइट्स 5 डेजको लागि र बम्परमा ह्युन्डाई भेन्यू र ह्युन्डाई सेन्ट्रो हामीले राखेको छौँ। यो बम्पर प्राइजहरू चाहिँ लकी ड्रबाट हुनेछ स्किम सकिएपछि र डेलिभरीहरू सकिसकेपछि।
As a representative of Hyundai के भन्न चाहनुहुन्छ त यो हाम्रो भ्युवर्सहरूलाई?
भ्युवर्सहरूलाई म के भन्न चाहन्छु भने म यो सधैँ नै भन्छु होइन, यो गाडी किन्नु भनेको एउटा आफ्नो ठुलो इन्भेस्टमेन्ट हो। यो इन्भेस्ट गर्दाखेरि अलिकति सोचेर, अलिकति बुझेर, रिसर्च गरेर, सबै चिजहरू कम्पेयर गरेर, आफ्नो निड एनालाइसिस गरेर गाडी किन्नुहोस् र प्रडक्ट हेर्दाखेरि त्यसको भ्याल्यु सबै चिज हेरेर नै किन्नुहोस्। Don't go for discounts, go for a product, go for a brand, त्यही नै भन्छु म।
अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ इसुजुको स्टलमा पनि त्यत्तिकै भिड रहेको छ र इसुजुले के के आफ्नो प्रडक्टहरू चाहिँ डिस्प्लेमा राखेको छ। आउनुहोस् कुराकानी गरौँ यहाँका म्यानेजिङ डाइरेक्टर दीपक राज गिरीज्यूसँग। स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
कस्तो भइरहेको छ आज फर्स्ट डे नाडा होइन?
तपाईँले देख्न सक्नुहुन्छ होइन, एकदम एक्साइटमेन्ट छ। हामीसँग भएका रेन्जहरू हामीले डिस्प्ले गरेका छौँ। कस्टमरको एकदम एट्र्याक्सन छ अहिले ठुलो होइन। इसुजु आफैमा एउटा ठुलो ब्रान्ड हो, 100 वर्षको इतिहास बोकेको ब्रान्ड हो होइन। इसुजु आफैमा डिजल इन्जिनको सबभन्दा ठुलो म्यानुफ्याक्चरर, वर्ल्डको लिडिङ म्यानुफ्याक्चरर हो होइन। त्यो हिसाबले नेपालमा पनि वर्ल्ड क्लास गाडीहरू ल्याएको छ। अनि त्यो हिसाबले तपाईँले देख्न सक्नुहुन्छ सम्पूर्ण गाडीहरूमा त्यति नै भिडभाड छ होइन, एट्र्याक्सन चाहिँ धेरै नै छ।
अनि कुन कुन प्रडक्ट छ त इसुजुको?
हामीसँग अहिले भर्खरै लन्च गरेको हामीसँग सिङ्गल क्याब छ, यो तपाईँले देख्न सक्नुहुन्छ यहाँ डिस्प्लेमा छ होइन। त्यसपछि एस क्याब पनि छ होइन। यो दुईवटा एउटै प्लेटफर्मको गाडी भयो। अनि यो जापानिज टेक्नोलोजी भयो र इन्डियाको म्यानुफ्याक्चरिङ भयो। एट the same time तपाईँले भिक्रस देख्न सक्नुहुन्छ जुन चाहिँ टप एन्ड भेरिएन्ट हो र मक्स भनेको हाम्रो हाई एन्ड एसयुभी छ। यो चारवटा गाडी चाहिँ हामीले डिस्प्लेमा राखेका छौँ अहिले।
अनि यसपालिको नाडामा चाहिँ के एक्सपेक्ट गर्नुभएको छ सेल्सको?
हामी एकदम होपफुल छौँ, किनभने देशमा विकास निर्माण एकदम नै अगाडि बढिरहेको छ। हामीले जुन गाडीहरू बेचिरहेका छौँ त्यो भनेको निड बेस्ड गाडीहरू हो, आवश्यकताले किन्न पर्ने गाडीहरू। जस्तो तपाईँले यो सिङ्गल क्याब हेर्नुभयो भने भारी बोक्नको निम्ति, कमर्सियल एप्लिकेसनको निम्ति एकदम नै राम्रो छ। भाइब्रेसन कम छ, गाडीमा लोड बोक्न सक्ने क्यापेबिलिटी बेटर छ, वारेन्टी राम्रो छ, 3 वर्ष 1 लाख किलोमिटरको वारेन्टी छ। एस क्याब र भिक्रस भनेको तपाईँको एउटा इन्डिभिजुअल बायरको निम्ति, जहाँ चाहिँ आजको डेटमा एउटा इन्डिभिजुअल गाडी किन्नु 50%भन्दा बढी फाइनेन्सिङ हुँदैन भने यो उसमा चाहिँ एसयुभीमा भएको क्यापेबिलिटी एउटा पर्सनल युजमा चढ्न पनि मिल्ने र 80%सम्म फाइनेन्सिङ क्यापेबिलिटी छ। त्यो हिसाबले पनि यसमा एट्र्याक्सन बढेको छ। र हाम्रो एट्र्याक्सनमा पनि आजको डेटमा चाहिँ पर्सनल युजरहरू चाहिँ हाम्रोमा बढी आइरहनु भएको छ, जसले चाहिँ नि हिजोको डेटमा एउटा गाडी चलाउनु भएको थियो भने आजको डेटमा चाहिँ फाइनेन्सिङ पार्टले गरेर आजको डेटमा चाहिँ यसमा बढी एट्र्याक्सन छ र त्यो हिसाबले हामी उत्साहित छौँ।
अनि यो नाडा अटो सोमा चाहिँ तपाईँहरूले चाहिँ के के स्किम्सहरू ल्याउनु भएको छ त इसुजुबाट?
हामीले जनरली इसुजुले स्किमभन्दा पनि क्वालिटी प्रडक्ट बेच्छ। योपालि नाडा अटो सोलाई चाहिँ हामीले टार्गेट गरेर हामीले सिङ्गल क्याबमा 1.5 लाख रुपियाँ डिस्काउन्ट प्लस इन्सुरेन्स दिइरहेका छौँ। एस क्याबमा हामीले 2 लाख रुपियाँ क्यास डिस्काउन्ट प्लस इन्सुरेन्स दिइरहेका छौँ। भिक्रसमा 3 लाख रुपियाँ डिस्काउन्ट र इन्सुरेन्स दिइरहेका छौँ। र मक्स पनि हामीले जुन गाडी राखेका छौँ त्यसमा पनि हामीले राम्रो नै डिस्काउन्ट अफर गरेर राखेका छौँ।
गएको पास्ट इयर्सको नाडा र अहिलेको नाडामा चाहिँ के अलिकति फरक पाउनुभयो आज फर्स्ट डे भए पनि?
कस्टमरको टेस्ट चेन्ज भइरहेछ प्रतिदिन, कस्टमरको एफोर्डेबिलिटी क्यापेबिलिटी चेन्ज भइरहेछ। त्यो हिसाबले कस्टमरहरूले गाडी चढ्न सक्ने वातावरण बढी बनिरहेछ। अनि अर्को कुरा के भयो भन्दाखेरि देशमा जुन हिसाबको चाहिँ विकास निर्माणको कामहरू बढिरहेको छ त्यो हिसाबले पास्टको नाडा अटो सो भन्दा अहिलेको नाडा अटो सोमा डे वानमै भए पनि एकदम भिडभाड बढी छ क्या होइन। त्यो हिसाबले चाहिँ हाम्रो जुन क्लाइन्टेल ग्रुप छ त्यो बढिरहेछ, पर्चेसिङ क्यापेबिलिटी कस्टमरमा बढिरहेछ।
जस्तै अब भेराइटिजहरूको, जस्तै कि प्रोडक्टको भेराइटिजहरू छ तपाईँहरूसँग होइन, बढी क्वेरिज चाहिँ कुन गाडीमा आइरहेको छ?
बढी क्वेरिज अहिले चाहिँ हामीले रिसेन्टली अहिले सिङ्गल क्याब लन्च गरेको छौँ। सिङ्गल क्याबमा चाहिँ यो मास पर्चेजमा जाने हिसाबले यसमा चाहिँ एकदम नै ठुलो एट्र्याक्सन छ अहिले, किनभने यो एकदम नै तपाईँको लगानीको सही विकल्पको रूपमा आएको छ क्या। हिजोसम्म मार्केटमा चोइसै थिएन होइन, आज चाहिँ नि जापानिज गाडी कमर्सियल एप्लिकेसनमा चलाउन पाउने, जसले चाहिँ नि राइट तपाईँको चाहिँ नि रिटर्न दिन्छ क्या होइन। अनि फेरि यसमा चाहिँ नि क्यापेबिलिटी बेटर छ, 3 वर्ष 1 लाख किलोमिटर त वारेन्टी मात्र छ सर होइन। त्यो हिसाबले चाहिँ यसमा सबभन्दा ठुलो एट्र्याक्सन छ। भिक्रस र एसक्याबमा त कस्टमरको एकदम नै प्रिफर्ड चोइस नै हो पिकअपमा त। अहिले हाम्रो मार्केट सेयर नै 68%को मार्केट सेयर छ होइन। त्यसैले हामी एकदम नै प्रिफर्ड हौँ भिक्रस र एसक्याबमा पिकअप ट्रकिङमा।
र अन्तिममा अब यहाँ आउने भिजिटर्सहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
भिजिटर्सहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूले डिसिजन गर्दाखेरि चाहिँ राइट डिसिजन गर्नुहोस् होइन। तपाईँले स्किम एउटा पार्ट भयो, खालि पर्चेस गर्नको निम्ति तपाईँहरूको यो पर्चेसिङलाई एट्र्याक्सन गर्नको निम्ति स्किम हो, तर क्वालिटी प्रोडक्ट चुज गर्नुहोस् भनेर भन्न चाहन्छु होइन। क्वालिटी प्रोडक्ट चुज गर्नुभयो भने तपाईँले लङ टर्म दुःख पाउनु हुँदैन। रिसेल भ्यालु अर्को महत्त्वपूर्ण पक्ष हो होइन। र अर्को चाहिँ नेपाल अधिराज्यभरि सर्भिस नेटवर्क भएको चाहिँ चुज गर्नुहोस् होइन। सस्तो अफरमा मात्र नजानुहोस् भन्न चाहन्छु म।
हामी अहिले आएका छौँ BMW स्टलमा र BMW यसै नाडा 2019देखि आफ्नो प्रडक्ट एक्सपोज गरेको छ। आउनुहोस्, BMWले कुन कुन मोटरसाइकलहरू चाहिँ नेपाली मार्केटमा ल्याएको छ यसबारे कुराकानी गरौँ। स्वागत छ तपाईँलाई।
हजुर, thank you.
यो BMW तपाईँहरूले अहिले भर्खरै यो नाडाबाट चाहिँ एक्सपोज गर्नुभयो आफ्नो प्रडक्ट, कुन कुन प्रडक्टहरू लिएर आउनुभएको छ?
हामीले अहिले हामीसँग दुईवटा प्रडक्ट छ, BMW 310R र GS भन्ने छ होइन। आर चाहिँ तपाईँको मेनली स्ट्रिट पर्पजको लागि हो भने GS हाम्रो डुअल पर्पज हो। अफ रोड पनि जान मिल्यो, स्ट्रिटमा पनि चलाउनु मिल्यो होइन। मेन चाहिँ हामीले प्रमोट चाहिँ टुरिङ बाइक भनेर पनि प्रमोट गर्दैछौँ। त्यही नै हो अहिलेसम्म दुईवटा प्रडक्टमा।
दुईवटा प्रडक्ट छ अहिले होइन?
हजुर। हजुर।
आज फर्स्ट डे होइन, अब यो भिजिटर्सहरूबाट चाहिँ कस्तो खालको क्वेरिजहरू आइरहेको छ BMW लागि?
भिजिटर्सबाट एकदमै राम्रो रेस्पोन्स आइरहेछ होइन। तपाईँको सायद दुई तिनवटा बुकिङ पनि गरिसक्नुभयो उहाँहरूले। मोडलहरू एकदमै मन पराइराख्नु भएको छ, बाइकको मोडलहरू। तपाईँको प्राइस पनि रिजनेबल भएको कारणले गर्दा राम्रै छ अहिलेसम्म, त्यही भन्छु।
अनि यसपालिको नाडामा चाहिँ तपाईँको एक्सपेक्टेसन के छ त?
हाम्रो अहिलेसम्म 20-25वटा सेल गर्ने र मिनिमम पनि 35-40वटा बुकिङ लिने हाम्रो एक्सपेक्टेसन छ होइन। त्यही हो, अब ब्रान्ड वाइज त्यही नै हुन्छ हाम्रो एक्सपेक्टेसन चाहिँ। अब के भन्नु,
अनि प्राइस रेन्ज चाहिँ कसरी छ त यो दुईवटा बाइकको?
प्राइस रेन्ज हाम्रो 9,50,000बाट सुरु छ भने 11,15,000सम्म छ हाम्रो दुईवटा मोडलमा। एउटा स्ट्रिट मोडलको चाहिँ 9,50,000 छ, अनि तपाईँको अफ रोड मोडलको चाहिँ 11,15,000 छ।
कुन कुन कलरमा छ?
तिनवटा कलर छ, रेड, ब्ल्याक र BMW original colour white र blue, white blue mixture colour छ भनौँ न।
On the behalf of BMW के भन्न चाहनुहुन्छ भिजिटर्सहरूलाई?
आइदिनुहोस्, हेरिदिनुहोस् होइन मोटरसाइकल। अब हाम्रो टेस्ट राइड पनि सोरुमबाट हुँदै नै छ, एकचोटि हेर्नुहोस् तपाईँलाई कस्तो लाग्छ, त्यही हो, फिडब्याक अनुसार नै हामी पनि चल्ने नै हो।
तपाईँले MV Agusta तपाईँले यसै एडिसनदेखि नै लिएर आउनुभएको छ होइन? के छ यो MV Agusta bike कस्तो छ, के छ, हाम्रो भ्युवर्सहरूलाई अलिकति जानकारी दिनुहोस् यो बाइकको बारेमा।
बेसिकली चाहिँ इटालियन ब्रान्ड, तपाईँको MV Agusta भन्ने चाहिँ तपाईँको इटालियन ब्रान्ड हो होइन। यो नेपालको लागि नौलो हो, तर I don't think वर्ल्डको लागि नौलो चाहिँ होइन हजुरको। हाम्रो कम्पनी फाउन्डेड चाहिँ तपाईँको 1945मा भएको थियो होइन। र च्याम्पियनसिपको टाइटलहरू हेर्नुहुन्छ भने हाम्रो 38वटा वर्ल्ड च्याम्पियनसिप टाइटलहरू छ। सो I think जो बाइक राइडर प्यासनेट हुनुहुन्छ उहाँहरूलाई MV अगुस्टाको बारेमा त उहाँहरूलाई थाहा नै छ होइन। तर यो नेपालको लागि चाहिँ नौलो कुरा हो। It's a privilege thing to have MV Agusta in Nepal होइन। So the starting price is like 43,90,000बाट छ। हामीले चाहिँ अहिले F3बाट स्टार्टिङ गरिरहेको छौँ होइन। हामीसँग मिडल वेटमा तपाईँको F3 छ र तपाईँको हाइपर नेकेटमा हामीसँग ब्रुटाले 800 RR, तपाईँको त्यसपछि ड्र्यागस्टर छ हजुरको।
यसै बिचमा हामीसँग कुराकानीको क्रममा हामीहरूसँग हुनुहुन्छ, हजुरको नाम?
प्रकाश राज पन्त।
हजुर, स्वागत छ तपाईँलाई।
धन्यवाद।
यो नाडाको भिजिट गर्न तपाईँ आउनुभएको छ, कस्तो लागिरहेको छ तपाईँलाई?
यो नाडा सो भनेको वार्षिक रूपमा हुने अटोको एउटा मेला हो, कारहरूको मेला हो। त्यसमा म एउटा सिम्पल रेन्जको कार अहिले चढ्छु र अब चाहिँ त्यसलाई सिफ्ट गर्नलाई म इलेक्ट्रिक कारको लागि सिफ्ट गर्नको लागि नयाँ नयाँ कुनै आएको छ कि भनेर हेर्न आएको हो।
कुन चाहिँ स्टलहरू भिजिट गर्नुभयो, सबैभन्दा बढी कुन मन पर्यो तपाईँलाई?
मलाई चाहिँ अहिले मेरो मेन इन्ट्रेस्ट भनेको म पेट्रोल बेस्ड गाडीबाट म इलेक्ट्रिक बेस्ड गाडीमा सिफ्ट गर्न खोजेको छु। किन भन्दा अब नेपालमा विद्युत पनि धेरै उत्पादन भइसकेको छ। अब हामीले फ्युलबाट भन्दा विद्युत बेस्ड गाडीहरू किन्नुपर्छ र म त्यसैको लागि यहाँ एक्सप्लोर गर्न आएको हो र आज म एक्सप्लोर गर्छु र प्राइस निगोसिएसन भयो भने मेरो अहिलेको चलिरहेको गाडीबाट म एक्सचेन्ज अफरमा त्यो इलेक्ट्रिक बेस्ड गाडीमा जान्छु।
पहिलाको नाडामा पनि आउनुभएको थियो कि थिएन तपाईँ?
म पहिलाको नाडामा पनि आएको थिएँ। पहिलाको नाडामा आउँदा चाहिँ कस्तो थियो भने अलिकति यसको भेराइटिजहरू अलिक कम थियो, जुन चाहिँ अहिले मैले यो नाडामा आउँदा चाहिँ मैले सबै त हेरिसकेको छैन, तर यो नाडामा चाहिँ मैले धेरै भेराइटिजहरू देखेको छु। मैले इलेक्ट्रिकको पनि भर्खरै हेरेको हो, एउटा स्टल हेरेको थिएँ।
र बाहिरभन्दा जुन यो नाडा सोमा चाहिँ 2-4 लाख चाहिँ डिस्काउन्ट गरेको पनि थाहा भयो। यसरी चाहिँ नाडा सोमा आएर आफूलाई मन परेको गाडी अथवा बाइकहरू लिँदाखेरि डिस्काउन्ट चाहिँ अलिकति फरक पर्ने रहेछ भन्ने कुरा थाहा भयो।
अब नारायणगढबाट धेरै टाढाबाट नै आउनुभएको छ, यो कस्तो लागिरहेको छ त तपाईँलाई? के के नयाँ चिज पाउनुभयो त नाडामा तपाईँले?
यसमा चाहिँ मैले आज गाडी र बाइकहरू मात्रै हेरेँ। त्यसपछि एउटा नौलो कुरो चाहिँ जुन अहिले हाइब्रिड भनेर इलेक्ट्रिक प्लस फ्युलबाट चल्ने गाडी पनि हेरियो। त्यो गाडीमा चाहिँ लगभग 50 लाखको डिफरेन्स भेटाएँ सेम भर्सनमा।
अन्य दिनहरूभन्दा चाहिँ आज प्राइस रेन्जमा कतिको फरक छ त?
फ्री स्टाइल फोर्डमा चाहिँ अफर राम्रै छ। तिनवटा स्क्र्याच कार्डको अप्सन दिएको छ। मिनिमम 20,000, म्याक्सिमम् 1 लाख एउटा स्क्र्याच कार्डमा। र त्यो बाहेक रोड ट्याक्स र इन्सुरेन्स पनि दिएको छ कम्पनीले। त्यो राम्रै अफर हो। र अरू कम्पनीहरूको पनि राम्रो अफर छ, cash discount plus scratch card discount छ। र त्यो बाहेक ब्याङ्कहरूको पनि राम्रो अफर छ, जस्तै लक्ष्मी ब्याङ्कले 9 इयर्सको सम्मको फाइनेन्सको भनौँ न सुविधा दिएको छ होइन। इन्ट्रेस्ट रेट पनि पहिलाको भन्दा राम्रो इन्ट्रेस्ट रेट छ, धेरै घटेर दिनुभएको छ ब्याङ्कहरूले। राम्रै छ यसपालि नाडामा।
योभन्दा अघिल्लो वर्ष पनि आउनुभएको थियो नाडामा?
योभन्दा अघि आएको थिएन, त्यो मेरो फर्स्ट टाइम हो र फर्स्ट टाइम आएर मैले गाडी बुक गरेँ।
आज नाडा अटो सोको पहिलो दिन हामीले तपाईँहरूलाई यहाँको स्टलहरूमा रहेका विभिन्न ब्रान्डका अटोमोबाइल्सहरूको बारेमा तपाईँहरूलाई जानकारी दियौँ र हामी निरन्तर रूपमा तपाईँहरूलाई यसको बारेमा जानकारी गराउँदै गर्नेछौँ। हस्त दर्शकवृन्द, आजको लागि कार्यक्रमको समय सकिसकेको छ। अर्को साता फेरि अर्को प्रस्तुतिको साथ उपस्थित हुने नै छौँ। क्यामेरामा निशान्त तामाङको साथमा म विश्रान्त कोइराला बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन। नमस्कार। Top Mileage is brought to you by The Crust.